सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डमा गैराती दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुईजना घाइते भएका छन्। ज्यान गुमाउनेमा रामगोपालपुर नगरपालिकाको थलही बिर्ताका 30 वर्षीय मुकेश समार र भङ्गा नगरपालिका 3 का 32 वर्षीय धर्मेन्द्र महतो रहेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले दुवै मोटरसाइकल चालकको ज्यान गएको जानकारी दिनुभयो। उनीहरूको उपचारको क्रममा ज्यान गएको हो। जलेश्वरबाट बर्दिवास जाँदै गरेको मोटरसाइकल र बर्दिवासबाट जलेश्वरतर्फ आउँदै गरेको मोटरसाइकल औधी नगरपालिका 1 वाडा नजिक ठोकिएका हुन्। दुर्घटनामा मोटरसाइकलको पछाडिमा रहेका भङ्गा 5 का 31 वर्षीय राम गोसाई र बर्दिवास नगरपालिका प्रेमनगरका 36 वर्षीय प्रदीप कुमार यादव घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। बाक्लो हुस्सुका कारण तीव्र गतिमा रहेको दुवै मोटरसाइकल चालकले एक अर्कालाई नदेखेका कारण अचानक ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। चिसो बढेपछि महोत्तरीको 3 पालिकाले विद्यालय बन्द गरेका छन्। रामगोपालपुर नगरपालिका र सोनमा गाउँपालिकाले हिजोदेखि र गौशाला नगरपालिकाले आजदेखि विद्यालय बन्द गरेका हुन्। सोनमा गाउँपालिकाले 4 दिन, रामगोपालपुर नगरपालिकाले 9 दिन र गौशाला नगरपालिकाले 1 हप्ताको जाडो बिदा सूचना प्रकाशित गरेका छन्। अत्याधिक चिसोका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै बिदा दिने निर्णय गरिएको सोनमा गाउँपालिकाका अध्यक्ष विश्वेश्वर यादवले बताउनुभयो। रामगोपालपुर नगरपालिकाका मेयर रामदुलार शाहले चिसोबाट विद्यार्थी प्रभावित हुने भन्दै जाडो छल्न केही दिन बिदा दिएको बताउनुभयो। गौशालामा सम्पन्न सामुदायिक विद्यालयका प्रधानाध्यापकको बैठकले भोलिदेखि पुस मसानसम्म बिदा दिने आग्रह गरे अनुसार एक हप्ताको जाडो बिदा दिएको गौशाला नगरपालिकाका शिक्षा तथा खेलकुद शाखाले जनाएको छ। चिसो बढेपछि अन्य पालिकाका विद्यालय पनि विद्यार्थीहरूको संख्या घटेको जनाएको छ। आइतबारदेखि चिसो ह्वात्तै बढेपछि यहाँका हाट बजारमा चहल पहल घटेको छ। पशुपतिनाथ मन्दिर परिषदमा स्तनपान कक्ष सञ्चालनमा आएको छ। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न पुग्ने आमाहरूलाई ध्यानमा राख्दै पशुपति क्षेत्र विकास कोषले स्तनपान कक्ष सञ्चालनमा ल्याएको हो। स्तनपान कक्षको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पालीले ठकुरीले उद्घाटन गर्नुभयो। स्तनपान कक्षको शुभारम्भ भएसँगै स्तनपान गर्ने बालबालिकाहरूलाई लिएर पशुपति पुगेका आमाहरूलाई मद्दत पुग्ने राज्यमन्त्री ठकुरीले बताउनुभयो।
हाम्रो मन्त्रालयभित्रको एउटा निकाय हो यो, र यो धेरै पहिलादेखि उठेको विषय थियो। यहाँ भक्तजनहरूले दिएको सुझाव थियो मन्त्रालयलाई, विकास कोषलाई कि यो कुराहरू हुन सकेको छैन भनेर। त्यसकारणले अझै पनि केही चिजहरू अझै गर्न बाँकी छन्। खास गरेर भगवान् आराध्य देवको जसरी दर्शन गर्न आउने एउटा चाहिँ आस्था छ, विश्वास छ, पशुपतिनाथप्रतिको जुन एउटा आत्मीय जुन एउटा छ विश्वास, यसलाई अझ बढी प्रसिद्ध गर्नको लागि पनि, अझ बढी चाहिँ आत्मामा भगवान्प्रतिको एउटा जुन सचेतना जगाउनको लागि पनि यहाँ भइपर्ने आउने भौतिक सुविधाहरू पनि आवश्यक पर्छन्। दर्शन गर्न आउँदाखेरि मान्छेले खोज्ने भनेको एउटा भगवान्को चाहिँ पूजा हो, अर्को भौतिक संरचनामा त्यो भित्रको एउटा सुविधा पनि हो। त्यस कारणले गर्दा स्वाभाविक रूपमा हामीले दिने फेरि दर्शन सँगसँगै यो भित्र आवश्यक पर्ने भक्तजनहरूलाई दिने सुविधा पनि बन्ने कुराहरू हुन्थ्यो। त्यसो भएको हुनाले योभन्दा पहिल्यै हामीले यो पशुपति विकास कोषको बैठकमा सम्पूर्ण पदाधिकारीहरूलाई यी समस्याहरू आएका छन्, तपाईँहरू अलि लाग्नुहोस् है, अब जनताको सम्बोधन गर्ने कुराहरू जनतालाई सेवा दिनको लागि नै बसेको यो पशुपति कोष भएको हुनाले तपाईँले अलि बढी ध्यान दिनुपर्छ भनेर चाहिँ भनेको हुनाले आज चाहिँ त्यसको उद्घाटन भयो, तपाईँले देखिहाल्नुभयो। त्यसकारण यो हेर्दाखेरि सामान्य लाग्न सक्छ, यो एउटा महिलाले एउटा बच्चालाई दुध खुवाउने कुरा पनि कसरी चाहिँ यसरी महत्त्वपूर्ण होला भन्ने लाग्न सक्छ। तर समाजमा हामीले महिला भएर सोच्यो भने कैयौँ चिज सामान्य हुन्छन्, तर त्यसलाई व्यवहारिक रूपमा हामीले जब भोग्छौँ त्यो बडो कठिन विषय बन्छ हामीलाई। त्यस कारणले आज एउटा आमाले अलि एउटा।
पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको अनुरोधमा आवश्यक सेवा सुविधा थप गर्दै जाने कोषकी कार्यकारी निर्देशक लक्ष्मी पुनले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरे र आयरल्यान्डको माथिल्लो सभा साउन्ड एरनका अध्यक्ष जेरी बट्टीमरबीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आउनुभएका अध्यक्ष बट्टीमरले सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा शिष्टाचार भेटवार्ता गर्नुभयो। भेटवार्ताका क्रममा सभामुख घिमिरे र अध्यक्ष टेमरबीच दुई देशबीचको सम्बन्धका विस्तार र संसदमा आपसी सहयोगबारे छलफल भएको संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले बताउनुभयो। उहाँले सभामुख घिमिरेले आफू आयरल्यान्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यासका सहयोग र आयरल्यान्डमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने कुराहरू उठाएको बताउनुभयो। सभामुख घिमिरेले चीन र भारत जस्तो नेपाली नागरिकलाई पनि बेलायतको भिसा लिएर खण्डमा आयरल्यान्ड भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा जोड दिनुभएको कार्यवाहक महासचिव पदम पाण्डेले बताउनुभयो। जवाबमा अध्यक्षले आफू उठेका प्रश्नमा गम्भीर रहेको र आयरल्यान्डमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा अघि बढाउने भ्रमणपछि स्वदेश फर्किए लगत्तै आयरल्यान्डका शिक्षा मन्त्रीसँग कुरा राख्ने प्रतिबद्धता जनाउनु भएको पनि कार्यवाहक महासचिव पाण्डेले बताउनुभयो।
उहाँको बिचमा दुई देशको हिजो उहाँ
भेटको क्रममा आयरल्यान्डको उपल्लो सदनका अध्यक्ष बट्टीमरले नेपाल र आयरल्यान्ड दुवै देशले साझा मुद्दाहरूमा आगामी दिनमा सहकार्य गर्दै अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
आपसी सहयोग कसरी हुनसक्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफलहरू भएका छन्। खास गरिकन यो अघिल्लो वर्ष भनेको अङ्ग्रेजी वर्षको अघिल्लो वर्ष सम्माननीय सभामुखज्यू आयरल्यान्ड भ्रमणमा जानुभएको थियो र आयरल्यान्ड भ्रमणमा गएको अवसरमा उहाँले आयरल्यान्डमा उठाउनुभएका विषयहरू पनि उहाँले आज रिकल गर्नुभयो। खास गरिकन आयरल्यान्ड भ्रमणको सिलसिलामा सामान्य सभामुखले चाहिँ के राख्नुभएको थियो भन्दाखेरि चाहिँ नेपाल र आयरल्यान्डको बिचमा जुन पार्लियामेन्ट्री सपोर्ट कसरी हुनसक्छ भन्ने कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण विषय हुनसक्छ र ती चाहिँ पार्लियामेन्ट टु पार्लियामेन्ट सपोर्ट गर्ने कुरा राख्नुभएको थियो। त्यसपछि गएर चाहिँ आइरिस एड जसरी चाहिँ उनीहरूले दक्षिण अफ्रिकालाई चाहिँ सहयोग गरेका छन्, जस्तो 120 जना विद्यार्थीहरूलाई आयरल्यान्डले स्कलरसिप दिँदो रहेछ हरेक वर्ष, त्यस्तै चाहिँ नेपाललाई पनि दिनु पर्यो भन्ने चाहिँ उहाँले प्रस्ताव राख्नुभएको छ र त्यो कुरा आज पनि उहाँले दोहोऱ्याउनु भयो। र चाहिँ सिक्ने कुरा, त्यहाँका पार्लियामेन्टका मेम्बरहरू यहाँ आएर चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिस सिक्ने कुरा, त्यसपछि गएर चाहिँ त्यहाँका पार्लियामेन्टका कर्मचारीहरू यहाँ आएर सिक्ने र यहाँका कर्मचारीहरू पनि त्यहाँ गएर चाहिँ त्यहाँको बेस्ट प्र्याक्टिस सिक्ने र यसरी चाहिँ सहयोग आदान प्रदान गर्ने भन्ने कुरा पनि आज चाहिँ उठेको छ र यस सवालमा उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। उहाँको चाहिँ अब यो आयरल्यान्डको राष्ट्रिय सभाको अध्यक्षले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ सभामुखज्यूको आयरल्यान्डको जुन भिजिटमा उठाएका कुराहरू उहाँहरूले अहिलेसम्म उहाँले सम्झिरहनु भएको छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका निम्ति हामीहरू चाहिँ लागिरहेका छौँ। खास गरिकन एजुकेसनको सेक्टरमा चाहिँ हामी एकदम लागिरहेका छौँ र मलाई यो चाहिँ कन्सर्नको विषय पनि हो भनेर उहाँले भन्नुहुन्छ। म पनि एजुकेसन सेक्टरको मान्छे भएको हुनाले यो विषय मेरो लागि एकदम राम्रो विषय हो र मैले चाहिँ शिक्षा मन्त्रीसँग यो बारेमा फर्केर गइसकेपछि कुरा गर्छु भनेर चाहिँ।
अध्यक्ष बट्टीमर 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आउनुभएको हो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका उच्च पदस्थ व्यक्तिसँग भेट गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा हारेका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनीति व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति आक्रोश व्यक्त गर्नुभयो। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले निर्वाचनमा हारेकाहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने कुराले यो व्यवस्थामाथि गम्भीर प्रहार भएको बताउनुभयो। राष्ट्रका लागि भन्दा पनि राजनीति पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा पनि यो राजनीति प्रणालीमाथिको गम्भीर प्रहार भएकोले यसलाई रोक्नुपर्ने सभापति लामिछानेको भनाइ थियो। सभापति लामिछानेले राज्यका सबै जिम्मेवार निकायमा मेरिट बेस योग्यताको आधारमा चयन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। संवैधानिक परिषदको सदस्यहरूको नियुक्ति पनि योग्यताको आधारमा गर्ने भनेर संविधानमा र कानुनमै व्यवस्था हुनुपर्ने उहाँको माग थियो।
मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती थाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर त्यसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ। मेरिट बेसमा मान्छे सेलेक्ट भयो भने उपस्थित होइन, कहिले बैठक राख्नुहुन्छ भनेर उपस्थिति पनि हुन्छ र रिक्त एक दिन पनि रिक्त हुँदैन, किनकि सेलेक्सनको विधि विश्वव्यापी मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्नो दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ। यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन। के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ? संयन्त्रको कुरा होइन, कानुनमा दुईटा पन्ना थपिएर फरक पर्दैन, संविधानमा 20वटा पन्ना थपिएर फरक पर्दैन। देश, देशको अवस्था, राजनीतिक परिस्थिति, यी सबै कुरालाई मध्यनजर गर्दा हामीले व्यवस्थालाई थिलथिलो बनाएका छौँ। व्यवस्थालाई हाइज्याक गर्ने अवस्थामा हामी पुगिसक्यौँ भनेपछि फेरि अब संवैधानिक निकायका यस्ता ठाउँहरूमा उपस्थित नभए हामी देख्यौँ नि त, प्रमुख प्रतिपक्ष दलका नेता आइदिनु भएन एकपटक, अर्कोपटक सभामुख आइदिनु भएन। यही कुरा निरन्तरता भइरहन्छ भनेर यो बैठक बसेको। यसले उहाँहरूको नैतिकतामा प्रश्न गर्नु हुँदैन, मिल्दैन भनेको भए त यो लज्जास्पद विषयमा हामी बस्नै पर्ने थिएन नि। विभिन्न क्षेत्रमा देखिएको यो व्यतिथिको कारण के त? मेरिट नभएर होइन र? चाहे विश्वविद्यालयको कुराकानी गर्नुहोस्, चाहे संवैधानिक निकायका कुराकानी गर्नुहोस्। त्यसकारणले देशलाई मेरिट बेसमा लिएर जाने कुरा, अझ यस्तो जिम्मेवार पदहरूमा मेरिट बेसमा मान्छे ल्याउने कुरामा हामीले एकमत गर्न सक्यौँ भने गणपूर्ण त्यो सिस्टम is getting hijacked. यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु, बचाएर ल्याउनु भएको थियो। त्यो लड्न आँटेको व्यवस्थालाई फेरि अर्को ठुलो ढुङ्गा प्रहार भएर चुनाव हारेको मान्छेलाई त्यही कार्यकालमा फेरि तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, राष्ट्रिय सभामा ल्याउनु भएको छ। समितिले दिएको आदेशलाई पालना नगर्दा के काहीँ लेखिएको छैन भने लेखौँ। संसदीय समिति भनेको मिनट नपरोस् भन्नका लागि कानुनले नै त्यसलाई व्यवस्था गर्नुपर्छ।
सभापति लामिछानेले राष्ट्र र जनताका लागि आवश्यक मान्छे छान्ने काम मेरिट बेसकै आधारमा चयन गर्ने मान्यता विश्वव्यापी मान्यता भएको भन्दै सोही अनुसार अघि नबढे मुलुकको प्रणाली र व्यवस्थामाथि भइरहेको हाइज्याकलाई रोक्न नसक्ने बताउनुभयो। सभापति लामिछानेले विद्यमान व्यवस्था ल्याउनका लागि छातीमा गोली थापेकाहरूले यो व्यवस्थामाथि हाइज्याक हुन नदिन पनि अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सभा सदस्य गौतमले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित क्रान्ति, हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्र उत्पादन गर्न सक्ने बताउनुभयो। उहाँले हरित अर्थतन्त्रको विकास गरी दिनमा थप विद्युत उत्पादन गरी बिक्री गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युत बिक्री गरिएको सम्झौताहरू खारिज गरेर नेपालमै हरित अर्थतन्त्रको विकास गर्नुपर्ने बताउनुभयो।
अर्थतन्त्र भनेर भन्ने छ, यो ज्यादै अहिलेको भाषणहरूमा प्रधानमन्त्रीदेखि अरूका चाहिँ भाषणहरूमा नमिल्दो विषय पनि। नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ, हरित अर्थतन्त्र कसरी निर्माण हुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? मैले नाक यहाँबाट चाहिँ छेडिदिन्छु। ल, हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो, तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गर्नु त्यस बेला गरे हुन्छ नि त, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरे हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ, यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने पक्षको छु। अब तपाईँले साँच्चीकै सबै क्षेत्रमा हरित अर्थतन्त्र निर्माण गर्ने हो भने विदेशमा बिजुली उत्पन्न विद्युत गर्ने होइन, विद्युत नेपालभित्रै खपत गर्नुपर्छ र त्यसले धेरै उत्पादन पनि दिन्छ। अनि त्यसपछि सबै हरित सम्पूर्ण अर्थतन्त्रको आधार के भन्दा विद्युत बनाउने। हरित अर्थतन्त्र भनेर भनेको अर्थतन्त्र के केलाई भन्छन्, तिनका धेरै पक्षहरू छन्।
तर त्यसको आधार चाहिँ विद्युत हुनुपर्छ भनेर भने हो। अनि त्यो कि त यहाँ मिलाउनु पर्यो, होइन भने हामी जस्ता अलिअलि चाहिँ यसो जानेका मान्छे चाहिँ पात काटेर लिएर आएर कुहाएर चाहिँ विद्युत बनाइरहने हो होइन भने विद्युत प्रयोग गरेर कृषिदेखि लिएर नक्षत्रसम्म चाहिँ पुग्न सक्ने के अरे हाम्रा आदन गर्ने हो। हरित अर्थतन्त्र भनेको विद्युतलाई प्रयोग गरेर उत्पादन गर्नुहोस्, व्यवसाय गर्नुहोस्, बजार चलाउनुहोस्, सबै हो। त्यस भएर अहिले जसरी प्रधानमन्त्रीले अनेक पटक भन्नु छ, विद्युत विकास गरेर देशको विकास गर्ने, विद्युत विकास गरेर हरित अर्थतन्त्र निर्माण गर्ने भने अर्कालाई दिने, अनि यहाँ हरित अर्थतन्त्र निर्माण हुन्छ।
सदस्य गौतमले सम्पूर्ण अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्ने बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिष विद्यालय नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर प्रचार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल ज्योतिष परिषदको 26औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै रक्षामन्त्री खड्काले यस्तो बताउनु भएको हो। रक्षामन्त्री खड्काले ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या भएको बताउनुभयो। उहाँले ज्योतिष विद्यालाई यदा कदा हचुवाको रूपमा अभ्यास गर्ने र जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएको भन्दै यसभन्दा माथि उठेर तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक रहेको
वैज्ञानिक विद्या हो। समयको परिवर्तनसँगै हाम्रो परम्परागत शास्त्रीय ज्योतिष विद्यालाई अब नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर यसको प्रचार प्रसारमा अघि बढ्न अझ बढी जोड गर्नुपर्ने आवश्यकता छ। यो संस्थाले त्यसको नेतृत्वदायी भूमिका गर्दै आएको छ, अझ बढी प्रभावकारी रूपमा गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। ज्योतिष विद्यालाई यदा कदा हचुवाको रूपमा अभ्यास गर्ने र यसलाई जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएका केही सङ्केत र प्रश्नमाथि उठेर यसलाई तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक छ। यसतर्फ 25औं वसन्त पार गरेको यो संस्था र यससँग आबद्ध सबै विज्ञहरूले विशेष ध्यान दिनुहुनेछ र महत्त्व दिनुहुनेछ भन्ने
उपप्रधानमन्त्री खड्काले नेपाल ज्योतिष परिषदले ज्योतिष विद्याको प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौँ मेडिकल कलेजद्वारा निलम्बित आवासीय चिकित्सक विशद दाहालको निलम्बन तात्काल फिर्ता लिन निर्देशन दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा सचिव सुरेश अधिकारीले काठमाडौँ विश्वविद्यालयका उपकुलपतिलाई एक पत्र मार्फत मन्त्री राईले निलम्बन तात्काल फिर्ता लिन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले सिधै कलेजलाई निर्देशन दिने व्यवस्था नरहेकोले काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 का अनुसार सहकुलपतिले विश्वविद्यालय मार्फत निर्देशन दिएको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयबाट स्वास्थ्य शिविर तथा स्थलगत अध्ययन सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र विद्यार्थीलाई स्वास्थ्य शिविरमा खटाउन पनि निर्देशन दिएको सचिव अधिकारीले बताउनुभयो।
13 क अनुसार चाहिँ सहकुलपतिले काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिनुपर्ने हुन्छ, सोझै कलेजलाई निर्देशन दिने व्यवस्था छैन। यद्यपि हामीले बोधार्थ दिएर त्यहाँ पनि केही कुरा राखेको छ, म यो पढेर सुनाउने अनुमति चाहन्छु। श्री अशोक कुमार राई माननीय मन्त्री तथा सहकुलपतिज्यूबाट भएको निर्देशन। श्री उपकुलपति काठमाडौँ विश्वविद्यालय धुलिखेल कार्यालय निर्देशन सम्बन्धमा त्यस काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ मेडिकल कलेजमा एमडी एमएस एमडिएस कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूको फिल्ड पोस्टिङ हेल्थ क्याम्पको विषय तथा सोही कारणले भएको विद्यार्थी निलम्बनको विषयलाई लिएर विगत केही समयदेखि भइरहेको विवादका कारण शैक्षिक वातावरणमा परेको असरका विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। उपरोक्त विषयमा त्यस विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सको चलन 2 118 80 81 मिति 80/9/17 को पत्रद्वारा निलम्बित विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन स्थगन गरिएको भनी उक्त कलेजलाई पठाएको पत्रको समेत कार्यान्वयन भएको देखिन नआएको र चिकित्सा शिक्षा आयोगले विश्वविद्यालय प्रतिष्ठान र शिक्षण संस्थाको पाठ्यक्रम शिक्षण विधि, उपाधि तथा संस्थागत जवाफदेहिता सम्बन्धी कार्यलाई व्यवस्थित गर्ने गरी नीतिगत सुधार तथा मापदण्डको प्रतिवेदन तयार गर्न आयोगका उपाध्यक्षको संयोजकत्वमा मिति 2080 9/17 मा कार्यदल गठन भई उक्त कार्यदलबाट समुदायमूलक शिक्षाका विषयमा समेत मापदण्ड तयार गर्ने गरी टिओआर तयार भएको देखिन्छ, जस अन्तर्गत हेल्थ क्याम्प, फिल्ड भिजिट लगायतका विषय समेत समावेश हुने नै छन्। यसका साथै त्यस काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसले मिति 2080 9/20 मा एमडी, एमएस, एमडिएस तहको फिल्ड पोस्टिङ हेल्थ क्याम्प सम्बन्धी कार्यविधि तर्जुमा गर्न एसोसिएट डिनको संयोजकत्वमा समिति गठन गरेको देखिन्छ। अत चिकित्सा शिक्षा आयोगबाट उल्लेखित नीतिगत सुधारका मापदण्ड र काठमाडौँ विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र स्वास्थ्य शिविरमा विद्यार्थी हटाउने कार्य गर्नु गराउनु हुन र निलम्बित विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार गर्न गराउन काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 क उपदफा 3 बमोजिम निर्देशन दिएको छु। अशोक कुमार राई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति, काठमाडौँ विश्वविद्यालय। सादर अवगतार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, माननीय सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति प्रतिनिधि सभा, बोधार्थ श्री चिकित्सा शिक्षा आयोग सानोठी भक्तपुर, श्री काठमाडौँ मेडिकल कलेज सिनामङ्गल काठमाडौँ। उल्लेखित विषयमा काठमाडौँ विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी यस मन्त्रालयलाई जानकारी गराउने।
काठमाडौँ मेडिकल कलेजका सञ्चालकले आफूलाई पाठ्यक्रममै नभएको स्वास्थ्य शिविर लैजान गरेको भन्दै विरोध गरेपछि चिकित्सक दाहाललाई कलेजले निलम्बन गरेको थियो। दाहालको निलम्बन तात्काल स्थगन गर्न भन्दै यसअघि काठमाडौँ विश्वविद्यालयले कलेजलाई पत्र पठाए पनि कलेजले उक्त निर्देशन पनि अवज्ञा गरेको पाइएपछि सहकुलपति समेत रहेका सचिव अधिकारीले बताउनुभयो। त्यस्तै बैठकमा विभिन्न सरोकारवाला समूहसँग विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मेरिट बेस योग्यताका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानुन रूपमै नमिल्ने जिकिर गर्नुभयो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा सो परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्ने संवैधानिक अधिकार नै नभएको बताउनुभयो। उहाँले परिषदमा सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि आवश्यक नरहेको दावी गर्नुभयो। संवैधानिक परिषदका सदस्य सचिवले नै सो काम गर्ने भएकोले त्यसमा छुट्टै सिफारिस समिति आवश्यक नपर्ने मन्त्री शर्माको तर्क थियो। उहाँले मापदण्ड बनाएर सो परिषदको सदस्य नियुक्ति गर्ने विषयलाई भने समितिले छलफल गरेर निचोरमा पुग्न सक्ने समेत बताउनुभयो।
अब संविधानमा लेखेको कुरामा पनि अर्को के गर्न पाए हुन्थ्यो भन्ने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ। त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ। अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्यसमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न जस्तो लाग्छ मलाई।
बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेकोले त्यसमा अन्य व्यवस्था आवश्यक नभएको बताउनुभयो।
उद्योग वाणिज्य संघ चितवनको अध्यक्षमा सुमन कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। मंगलबार बिहान सकिएको मतगणना अनुसार श्रेष्ठले झण्डै दोबर मतान्तरले शिशिर पन्थलाई पछि पार्दै विजय हुनुभएको छ। मत परिणाम अनुसार सुमन श्रेष्ठ 1515 प्राप्त गर्नुभएको थियो भने पन्तले 843 प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी निर्वाचित कार्य समितिमा वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदी, उपाध्यक्ष वाणिज्यतर्फ राजेन्द्र ओली, उपाध्यक्ष उद्योगतर्फ अशोक अधिकारी, उपाध्यक्ष कार्पेटतर्फ नारायण प्रधान निर्वाचित हुनुभएको छ।
मलाई जुन मन र मत दुवै दिनुभयो त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु र जुन एजेन्डा मैले चाहिँ आफ्नो ककसमा प्रस्तुत गरेका थिएँ त्यो एजेन्डालाई चाहिँ म अक्षरांश पालन गर्नको लागि म पूर्ण रूपमा कटिबद्ध छु, प्रतिबद्ध छु। र म अहिले यही नै भन्न चाहेँ कि मैले जुन हिसाबले अहिलेसम्म व्यवसायलाई सेवा गरेँ त्योभन्दा अझ बढी मैले व्यवसायको माझमा रहेर व्यवसायको सेवा गर्ने म प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
कार्यसमितिमा अन्य सदस्य पनि निर्वाचित भएका छन्। कोशी प्रदेशको सभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अम्बर बहादुर विष्ट निर्विरोध निर्वाचित हुनुभएको छ। मंगलबार सत्ता गठबन्धन र प्रतिपक्षी दलको समर्थनमा राप्रपाका विष्ट सभामुखमा निर्वाचित हुनुभएको हो। सभामुख प्रदेश सभामा भएको निर्वाचनमा अरू उम्मेदवारी नपरेको भन्दै उपसभामुख सिर्जना दनवारले विष्टलाई निर्वाचित घोषणा गर्नुभयो। विष्टको प्रस्तावकमा भक्तिप्रसाद सिटौला र समर्थकमा प्रेमराज थम्सुहाङ रहेका छन्। अब विष्टले प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुनेछ। विष्ट गत निर्वाचनमा समानुपातिकतर्फ प्रदेश सभामा निर्वाचित हुनुभएको थियो। झापाको गौरीदह नगरपालिका 7 का बासिन्दा 70 वर्षीय विष्ट संघीयता र गणतन्त्रका प्रखर विरोधी मानिन्छन्। तर नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा गरी सबै गणतन्त्रवादी दलहरूको समर्थनमा कोशी प्रदेशको सभामुख बन्नुभएको छ।
बमोजिम प्रदेश सभा सदस्य माननीय अमर बहादुर विष्ट कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
गत साउन 16 गते तात्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएर काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन सघाए यता कोशीमा सभामुख पद रिक्त थियो।
विरोध निर्वाचित हुनुहुने कोशी प्रदेशका।
गत वर्षको पुस 28 गते निर्विरोध निर्वाचित सभामुख गौतमले राजीनामा दिँदै अर्थ मामला तथा योजना मन्त्रालय रोजेका थिए। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत प्राधिकरणसँग ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनेको विकल्प नभएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको मंगलबार बसेको बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। ऊर्जा मन्त्री बस्नेतले उद्योगहरूले प्रयोग गरेको ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल प्राधिकरणको 3वटा बोर्ड र लेखा समितिको निर्देशन समेत भएकोले विद्युत उठाउनुको विकल्प नभएको दावी गर्नुभयो। उहाँले विद्युत प्राधिकरण र उद्योगहरूबीच महसुलको विवाद समाधानको लागि विद्युत नियमन आयोगले दिएको निर्देशनलाई महान्यायाधिवक्ताको कार्यालयको व्याख्या अनुसार अगाडि बढाउने गरी काम भइरहेको बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले लेखा समितिले प्राधिकरणको व्यवस्थामाथि दबाब दिँदै बक्यौताको महसुल उठाउन निर्देशन दिएको स्थिति समेत रहेको बताउनुभयो। उहाँले प्राधिकरणले उठाउने बाँकी रहेको बक्यौता रकमलाई 3 खण्डमा विभाजित गर्दा 6 अर्ब तत्काल उठाउनु पर्ने देखिएको दावी गर्नुभयो। उहाँले प्राधिकरणले 61 उद्योगहरूबाट 22 अर्ब 24 करोड उठाउन बाँकी रकममध्ये 15 अर्ब बक्यौता बापतको रकम रहेको र थप रकम ब्याज र जरिवाना बापतको भएको उल्लेख गर्नुभयो।
किन भनिराखेको छु भने साल माघ 1 गतेदेखि 75 साल वैशाख मसान्तसम्म यो अब लोड सेडिङ पनि छ त्यहाँ। त्यसपछि गएर डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी महसुल दर निर्धारण पनि भएको छ। अधिकार प्राप्त अथोरिटीले, विद्युत महसुल निर्धारण आयोगले त्यो निर्धारण पनि गरिसकेको छ। त्यो अवधिको हुन आउने करिब एकदम एक्ज्याक्ट मैले फिगरमा अहिले पछि आउला, अलमोस्ट 6 अर्ब बराबरको हुन आइपुग्छ यो महसुल। मैले यो किन भनिराखेको छु भने यो अवधि भनेको यो लोड सेडिङ कायम रहिरहेको अवस्था हो र त्यो बेला डेडिकेटेड र ट्रङ्क लाइन जो 6 घन्टाभन्दा बढी प्रयोग हुन्छ, 20 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्था, 20 घन्टाभन्दा बढी प्रयोग भएको अवस्थालाई त्यहाँ चाहिँ डिफाइन पनि गरिएको छ र त्यो अवधिको प्रयोग भएको महसुल चाहिँ करिब 6 अर्ब हुन आइपुग्दछ। दोस्रो विषय यो भयो यो सन्दर्भमा। अब तेस्रो के अर्को एउटा खण्ड छ फेरि, त्यो 75 साल जेठदेखि 77 साल असार 1 गतेसम्म, अब त्यो बिचको अवधि के हुन आइपुग्छ भन्दा विद्युत महसुल निर्धारण आयोग चाहिँ डिफङ्क भयो एक प्रकारले, किनकि अर्को ऐन चाहिँ एउटा अटोनोमस संस्थाको रूपमा ERC गठन गर्ने कानुनी व्यवस्था भयो, कानुन पास भयो, अब ERC बन्यो, तर ERC को संरचना त्यहाँ तयार भएन, मान्छेको त्यो आयोग गठन भएन, अब विद्युत महसुल निर्धारण आयोग पनि रहेन, अटोनोमस बडीको रूपमा विद्युत नियमन आयोग अब को कानुनी व्यवस्था भयो, ERC गठन भयो, तर मान्छे नियुक्त भएन। हुँदा यो बिचको अवधि अलि भ्याक्युम जस्तो त्यहाँनिर देखिँदो रहेछ। त्यो भ्याक्युममा ERC यता छैन, नभइसकेपछि त्यो कन्टिन्यू चलिरह्यो। त्यो कन्टिन्यू अब त्यो बिलिङमा यो 8 अर्ब एउटा, 6 अर्ब एउटा, यो तिनवटा मैले चाहिँ तिनवटा खण्डको कुरा गरेँ।
ऊर्जा मन्त्री बस्नेतले 2075 साल जेठदेखि 2077 साल असार 1 गतेसम्मको अवधिमा विद्युत महसुल निर्धारण आयोग खारिज हुँदा विद्युत महसुल तोक्ने निर्णय नहुँदा पहिला विद्युत निर्धारण आयोगले तात्कालको विद्युत महसुल परिमार्जन नभएको बताउनुभयो। उहाँले 2077मा विद्युत नियमन आयोग गठन भएर साउन 1 गतेदेखि लागू हुने गरी ट्रङ्क र डेडिकेटेड नरहने घोषणा गरेको बताउनुभयो। उहाँले नियमन आयोगले 2075 र 2077 बीचको विषयमा नबोल्दा समस्या भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा टिप्पणी गर्ने 3 जना मन्त्रीलाई निलम्बन गरेको छ। उनीहरूले सामाजिक सञ्जाल पोस्टमा प्रतिक्रिया दिँदै मोदीलाई विदूषक, आतंककारी र इजरायलको कठपुतली भएको बताएकोले निलम्बनमा परेको बीबीसी हिन्दीले जनाएको छ। तिनैजनाले सामाजिक सञ्जाल एक्समा मोदीको पोस्टमा प्रतिक्रिया लेख्दै अपमानजनक टिप्पणी गरेका थिए। निलम्बित हुनेमा मालसा शरीफ, मरियम सिउना र अब्दुल्ला महजुम मजिद छन्। धेरै चर्चा भएपछि ती मन्त्रीहरूले आफ्नो विवादित पोस्ट मेटेका छन्। राष्ट्रपति मोहम्मद मुइजुले कार्यालयका प्रवक्ताले भारत र भारतीय प्रधानमन्त्री विरुद्ध टिप्पणी गर्ने सबै अधिकारीलाई तात्कालै लागू हुने गरी निलम्बन गरेको जानकारी दिनुभएको बीबीसीले खबरमा उल्लेख गरेको छ। मोदीबारे टिप्पणी गरिएको भोलिपल्ट भारतले मालदिप्सका उच्चायुक्तलाई स्पष्टीकरण दिन बोलाएको छ। गएको वर्ष सत्तामा आउनु अघि राष्ट्रपति मुइजुले भारतीय सैनिकलाई मालदिप्स छाड्न आग्रह गरेपछि भारत र मालदिप्स बीच तनाव उत्पन्न भएको थियो। मालदिप्सका मन्त्रीहरूको टिप्पणीपछि 3000 भारतीयहरूले मालदिप्समा बिदा मनाउन जाने आफ्नो योजना रद्द गर्ने घोषणा गरेका छन्। गएको वर्ष मालदिप्स जाने पर्यटकमध्ये सबैभन्दा धेरै भारतीय थिए। मालदिप्सका पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले 3 अधिकारीहरूले भारत विरुद्ध घोषणा घृणायुक्त भाषा प्रयोग गरेको भन्दै कडा निन्दा गर्नुभएको छ। चीनसँग नजिक भनिएका मोहम्मद मुइजु राष्ट्रपतिमा निर्वाचित भएदेखि नै भारत र मालदिप्स सम्बन्धमा समस्या देखिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।